30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न सर्वोच्चले दिएको अन्तरिम आदेश खारेज। भोलि 90 अधिकृतहरू अनिवार्य अवकाशमा जाने। चौतर्फी विरोधपछि सरकार पछि हट्यो। भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद नलाग्ने। टुडीखेलमा ओली देउवा विरुद्ध नाराबाजी गरेपछि पक्राउ परेका तिनैजना रिहा। निरौला समितिको प्रतिवेदन गट्टागर दुर्घटनाको कारण ट्राफिक चेक जाँच होइन। प्रतिवेदन सार्वजनिक भएसँगै ट्राफिक प्रहरीमाथि आक्रमण गर्ने 4 जना पक्राउ। सेफ्टी ट्याङ्कीभित्र बेहोस भएर नवलपरासी पूर्वमा 3 जनाको मृत्यु। कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई संविधान संशोधन हुन सक्ने अवस्था छ। गृहमन्त्रीको भनाई गौरा पर्वमा नाराबाजी गर्नु उपयुक्त थिएन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई सडक अतिक्रमण रोक्न महानगर प्रहरीले गरेको कामको विदेशमा पनि प्रशंसा भएको छ। हेर्ने कथामा देखाइएका प्रकाश तामाङको श्रम शोषण गरेको भन्दै गाली गलोज गरेपछि साउका छोराको मार्मिक सन्देश, उहाँ मेरो बुबा जस्तै हुनुहुन्छ। रोल्पामा मदिरा सेवन गरी आफ्नै आमामाथि बलात्कार, छोरा पक्राउ। प्रधानमन्त्रीको भनाई एससीमा 70% विद्यार्थी उत्तीर्ण हुने गरी सरकारले काम गरिरहेको छ। राष्ट्रपतिको भनाई गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउन नेताहरूको ध्यानाकर्षण गराउँछु। प्रचण्डको भनाई माओवादी नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरुद्धको अभियान इतिहासमै पहिलो हो। माओवादी युद्ध सकियो सकिएन विस्फोट आतंक। पाँचथरमा विस्फोट हुँदा 2 बालबालिकाको मृत्यु। पाँचथर विस्फोटको घटनाका दोषीलाई कारबाही गर्न मानव अधिकार आयोगको माग। 17 देशका लागि प्रस्तावित राजदूतहरूमाथि परेको उजुरीमाथि छलफल सुरु। वित्तीय संस्था विरुद्ध हुने अराजक गतिविधिलाई पनि कानुनी दायरामा ल्याएर दण्डित हुने व्यवस्था गर्नुपर्ने सांसदहरूको माग। नेपाली सेनाको हेलिकप्टर बिग्रिएपछि अर्को बोलाएर काठमाडौँ फर्किए प्रधानमन्त्री ओली। कंग्रेसका दुई महामन्त्रीको प्रतिवेदनमा सहमति जोड्दै चुनावी गठबन्धन नगर्ने पक्षमा उभिने, एक्जिट पोलिसीलाई संविधान संशोधनको समयमा बहसमा ल्याउने सहमति। सरकारी समितिले नै भेट्टाउन सकेन शिवशिखर सहकारीको बचत फिर्ता गर्ने आधार। इजरायलले गोला प्रथाबाट छान्यो केयर गिभरमा लैजाने 2200 नेपाली। मुख्य सचिवको नियुक्तिमा मन लाग्दी केपी शर्मा ओली नेतृत्वको सरकारले गर्यो चौथो वरीयतामा रहेका सचिवलाई मुख्य सचिवमा नियुक्त। पर्यटन मन्त्रीको भनाई सगरमाथा जोगाउने शेर्पाहरू हुन्। 19 देशका 242 विद्यार्थीसहित काठमाडौँ विश्वविद्यालयका 2314 विद्यार्थी दीक्षित। मौद्रिक नीतिको असर, उद्योगले उधारो दिनै छाडे, ब्याङ्क ग्यारेन्टी विकल्प बन्दै, चेक बाउन्समा कसुर नलाग्ने भएपछि अविश्वासको वातावरण सिर्जना हुँदै। नेपाली क्रिकेट टिम आइसिसी विश्वकप लिग 2 को तयारीका लागि श्रीलङ्का जाने। श्रीलङ्का भ्रमण अघि कमलसहित 3 खेलाडी बाहिरिए। अर्थमन्त्रीको भनाई 30% राजस्व बढाउन सके अर्थतन्त्र सन्तुलनमा आउँथ्यो। पाकिस्तानमा पहिरोमा परी एकै परिवारका 12 जनाको मृत्यु। चुनाव जितेर फेसबुकका मालिक मार्क जुकरबर्गलाई जेल हाल्ने ट्रम्पको धम्की। जापानमा टाइफुनका कारण मृत्यु हुनेको संख्या 6 पुग्यो। बेहुलीले बिहेमा पाएको दाइजोमाथि कसको हक हुने भन्ने बारे भारतीय अदालतले गर्यो महत्त्वपूर्ण फैसला। अमेरिकी राष्ट्रपतिकी उम्मेद्वार कमला ह्यारिसको प्रतिबद्धता, आप्रवासनमा कडाई गर्छु। युले युक्रेनी सैनिकलाई थप तालिम दिने। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज थाइराइडमा मोटोपनसँगै निम्तिन सक्ने अन्य 8 रोगहरू के के हुन्, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 15 गते शनिबार, इस्वीसम्म 2024 अगस्त 31 तारिक। आज भदौ कृष्ण त्रयोदशी तिथि, आज शनि प्रदोष व्रत बस्ने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न सर्वोच्चले दिएको अन्तरिम आदेश खारेज भएको सम्बन्धी प्रसङ्गबाट। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न यसअघि दिएको अन्तरिम आदेश सर्वोच्च अदालतले शुक्रबार खारेज गरेको छ। 6 भदौमा न्यायाधीश हरि फुयालको इजलासले 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेश शुक्रबार न्यायाधीश विनोद शर्मा र सारङ्गा सुवेदीको संयुक्त इजलासले खारेज गरेको हो। न्यायाधीश फुयालको इजलासले दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै गृह मन्त्रालयले सर्वोच्चमा निवेदन दिएको थियो। शुक्रबार सोही निवेदनको सुनवाई गर्दै न्यायाधीश शर्मा र सुवेदीको इजलासले सरकारको माग बमोजिम अन्तरिम आदेश खारेज गरेको सर्वोच्च अदालतले वेबसाइटमा उल्लेख गरेको छ। सर्वोच्चको यो आदेशसँगै 16 भदौदेखि नेपाल प्रहरीका 90 अधिकृतहरू 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाशमा जानेछन्। त्यस्तै सशस्त्र प्रहरी बलका 18 जना पनि अवकाशमा जानेछन्। 16 भदौ 2051मा प्रहरी सहायक निरीक्षक असैमा भर्ना भएकाहरू 30 वर्ष सेवा अवधिका कारण अवकाशमा जाने भएका हुन्। 105औं ब्याचको रूपमा त्यतिबेला 432 जना असैमा भर्ना भएका थिए, जसमध्ये 15 जनाको सशस्त्र युद्धमा मृत्यु भएको थियो। बाँकी केहीले भने यसअघि नै अवकाश तथा राजीनामा दिएका कारण यो समूहका 108 जना मात्रै सेवामा थिए। तीमध्ये नेपाल प्रहरीमा रहेका 90 जना र सशस्त्र प्रहरी बलमा स्थानान्तरण भएर गएका 18 जना छन्। उनीहरू अहिले प्रहरी निरीक्षक इन्सपेक्टरदेखि प्रहरी नायब महानिरीक्षक डीआईजीसम्म छन्। अवकाशमा जान लागेका प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठ सहितका प्रहरी अधिकारीले काम गर्न सक्ने उमेर बाँकी रहेकै अवस्थामा 30 वर्ष सेवा अवधिका कारण अवकाशमा पठाउन खोजिएको भन्दै सर्वोच्चमा रिट दिएका थिए। सो रिटमा न्यायाधीश फुयालको इजलासले 30 वर्ष उमेर हद अनुसार उनीहरूलाई अवकाशमा नपठाउन अन्तरिम आदेश दिएको थियो। तर गृह मन्त्रालयले त्यो अन्तरिम आदेश खारेज गर्न माग गर्दै अर्को निवेदन दिएको थियो। सुनवाईका क्रममा प्रहरी अधिकारीको तर्फबाट बहस गर्न कानुन व्यवसायीले न्यायाधीश सारङ्गा सुवेदीले यो मुद्दालाई हेर्न नमिल्ने तर्क गरेका थिए। यसअघि न्यायाधीश सुवेदीको इजलासले सशस्त्र प्रहरी बलका अधिकारीले दायर गरेको 30 वर्ष सेवा अवधिसँगै जोडिएको मुद्दा र उमेर हद अनुसार अवकाश नदिन भन्दै श्यामलाल ग्यावली सहित प्रहरी अधिकृतले दिएको मुद्दाको सुनवाई गर्नुभएको थियो। दुवै मुद्दामा निवेदक पक्षले अन्तरिम आदेश माग गरे पनि न्यायाधीश सुवेदीको इजलासले कारण देखो आदेश मात्रै जारी गरेको थियो। उनै न्यायाधीश सुवेदीको इजलासमा 30 वर्ष विवादमा पेशी परेकाले स्वार्थ बाजिने भन्दै सुवेदीले हेर्न नमिल्ने तर्क प्रहरीका कानुन व्यवसायीले गरेका थिए। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबाट भ्रष्टाचारको अनुसन्धानका लागि प्रस्तावित 5 वर्षीय हदम्यादको प्रावधान हटेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत रूपमा भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्ने प्रस्तावित व्यवस्थालाई अस्वीकार गर्ने निर्णय लिएको हो। समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले हदम्याद सम्बन्धी व्यवस्था नराख्न सरकार तयार रहेको बताउनुभयो। त्यसपछि सांसदहरूले हदम्यादको विषयमा धारणा राखेका थिए। सबै सांसदहरूले हदम्याद राख्ने विषय उचित नरहेको बताएका थिए। समिति सदस्यहरूले धारणा राखिसकेपछि समिति सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने प्रस्तावित व्यवस्था हटाउने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसलाई समिति सदस्यहरूले सर्वसम्मतिले पास गरेका हुन्। गृहमन्त्री लेखकले सरकारको प्रस्ताव अनुसार नै भ्रष्टाचारमा थाहा पाएको मितिले 5 वर्षभित्र भ्रष्टाचारको मुद्दा दर्ता गर्नुपर्ने प्रावधान हटाइएको जानकारी दिनुभयो। भ्रष्टाचारको अनुसन्धानका लागि 5 वर्षको हदम्याद राख्ने भन्ने हटेको छ। जानकारी पाएको मितिले भ्रष्टाचारको मुद्दा दायर गर्ने भन्ने जुन व्यवस्था थियो त्यसलाई हटाउने गरेर सरकारको तर्फबाट मैले प्रस्ताव राखे। उक्त प्रस्ताव समितिबाट सर्वसम्मत रूपमा पास भएको छ, गृहमन्त्री लेखकले भन्नुभयो। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक 2076 साल माघ 7 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। त्यतिबेला प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा दर्ता गरेको यो विधेयक 2077 साल असार 8 गते पारित भएको थियो। राष्ट्रिय सभाबाट पारित विधेयकमा नक्कली शैक्षिक प्रमाणपत्र, घुस खाएका, राजस्व छलेका, गलत लिखत तयार गरेका, गैरकानुनी सम्पत्ति आर्जन गरेका सार्वजनिक पदाधिकारीलाई थाहा पाएको मितिले 5 वर्षभित्र मात्र मुद्दा लाग्ने उल्लेख थियो। पदमा बहाल रहँदा मुद्दा नलाग्ने पदाधिकारीलाई पनि अवकाशपछिको 5 वर्षभित्र मात्र मुद्दा लाग्ने भनिएको थियो। तर सरकारी सार्वजनिक सम्पत्ति हानि नोक्सानी हुने विषयमा पनि हदम्याद प्रस्तावित थिएन। राज्य व्यवस्था समितिले कुनै पनि प्रकारको भ्रष्टाचारमा हदम्याद नरहने गरी निर्णय लिएको हो। प्रतिनिधि सभामा आएपछि यो विधेयकमाथि छलफल हुँदा भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने प्रस्तावित प्रावधान हटाउनु पर्ने विषय उठेको थियो। सत्तापक्ष र प्रतिपक्षमा रहेका दलका सांसदहरूले भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्न नहुने भनेर संशोधन प्रस्ताव राखेका थिए। नेपाली कङ्ग्रेसका महामन्त्री समेत रहनुभएका गगन थापा, सांसद अर्जुन अरसिंह केसी, जीवन परियार र बद्रीप्रसाद पाण्डे, राजेन्द्र केसी लगायतले भ्रष्टाचारमा हदम्याद राख्न नहुने भनेर संशोधन राख्नु भएको थियो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, सांसद ठाकुर गैरे, विद्या भट्टराई, रघुजी पन्त लगायतले विधेयकबाट 5 वर्षको हदम्याद हटाउने संशोधन हाल्नुभएको थियो। नेकपा माओवादीकी नारायणी शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ, शिशिर खनाल र डोलप्रसाद अर्याल, नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल लगायतले भ्रष्टाचार कसुरमा कारबाही गर्न समय तोक्ने प्रावधान झिक्नुपर्ने भन्दै संशोधन प्रस्ताव राख्नु भएको थियो। समितिले यसअघि विधेयकमा संशोधन राख्ने सांसदहरूसँग छलफल गरेको थियो। संशोधनकर्ता सांसदहरूको माग अनुसार शुक्रबार बसेको समितिको बैठकले भ्रष्टाचारमा थाहा पाएको मितिले 5 वर्षभित्र भ्रष्टाचारको मुद्दा दर्ता गर्नुपर्ने प्रावधान हटाउने निर्णय गरेको हो। काठमाडौँको टुडीखेलमा सोमबार अर्थात् भदौ 10 गते दिउँसो गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा नाराबाजी गरेको आरोपमा पक्राउ परेका 3 जना नै रिहा भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा समेत उपस्थित कार्यक्रममा नेताहरूको विरुद्धमा नाराबाजी गरेको आरोपमा प्रहरीले 3 जना युवालाई पक्राउ गरेको थियो। उनीहरू सबैलाई शुक्रबार रिहा गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेले जानकारी दिनुभयो। सुर्खेत घर हुनुभएका 34 वर्षीय गोपीराम जैसी, अछाम घर हुनुभएका 25 वर्षीय रेम्बो बुढा भनिने रामबहादुर बुढा र कञ्चनपुर घर हुनुभएका दीपक सिंह ठगुन्ना पक्राउ पर्नुभएको थियो। उहाँहरूलाई पक्राउ गरेपछि सरकारको चौतर्फी विरोध भएको थियो। लगत्तै शुक्रबार रिहा हुनुभएको छ। युवाहरूले नेताहरूप्रति आक्रोशित हुँदै मुर्दाबादको नारा लगाएका थिए। युवाहरूको उक्त शैलीप्रति ओली र देउवा दुवैले सम्बोधनका क्रममा आपत्ति जनाउनु भएको थियो। दुई नेताहरू विरुद्ध मुर्दाबादको नारा लगाएका उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा जिन्दाबाद भन्दै नाराबाजी गरेका थिए।
छानबिन समितिले भक्तपुरको गट्ठाघरमा 31 साउनमा भएको सडक दुर्घटनाको कारण ट्राफिक चेक जाँच नभएको निष्कर्ष निकालेको छ। दुर्घटनाका मुख्य दोषी ट्रक चालक भएको समितिको ठहर छ। जडीबुटीबाट बनेपातर्फ जाँदै गरेको ना 6 ख 2173 नम्बरको ट्रकले सोही दिशातर्फ जाँदै गरेको बा 49 प 8044 नम्बरको स्कुटरलाई दिउँसो 1:40 बजे ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट स्कुटर चालक 65 वर्षका उत्तम कोइरालाको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटना नजिकै ट्राफिक जाँच चलिरहेको थियो। दुर्घटनापछि स्थानीयले ट्राफिक जाँचका कारण स्कुटरलाई ट्रकले ठक्कर दिएको भन्दै प्रदर्शन गरेका थिए। त्यसको भोलिपल्ट गृहमन्त्री रमेश लेखकले छानबिन गर्न निर्देशन दिएपछि प्रहरी र प्रशासनले छुट्टा छुट्टै छानबिन समिति बनाएको थियो। प्रहरीले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एसपी प्रजित केसी नेतृत्वमा छानबिन समिति बनाएको थियो। भक्तपुरका सहायक प्रमुख जिल्ला अधिकारी सहायक सिडिओ डोलेन्द्र निरौला नेतृत्वको अर्को समिति पनि बनेको थियो। निरौला छानबिन समितिले ट्राफिक जाँचका कारण दुर्घटना नभएको निष्कर्ष निकालेको छ। ट्राफिकले दुर्घटनामा परेका दुवै सवारीलाई रोकेको देखिँदैन। सीसीटीभी फुटेज हेर्नुका साथै प्रत्यक्षदर्शीलाई सोधपुछ गर्दा दुर्घटनामा ट्राफिक प्रहरीको भूमिका देखिएन, उक्त समितिको प्रतिवेदनमा भनिएको छ। एसपी केसी नेतृत्वको समितिले पनि ट्राफिकको गल्ती नरहेको निष्कर्षसहित प्रतिवेदन बुझाएको थियो। यता भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 गट्ठाघरमा 31 साउनमा भएको दुर्घटनामा ट्राफिक प्रहरीमाथि आक्रमण गरेको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा झापाको 12 दशैं गाउँपालिका 5 घर भएका 31 वर्षीय सुभाष बस्नेत, कपिलवस्तुका 26 वर्षीय सुदीप पराजुली, रामेछापको खाँडा देवी गाउँपालिका 6 का 27 वर्षीय देवराज खत्री र उदयपुरको चौदण्डीगढी नगरपालिका 6 का 29 वर्षीय रोहित थापा मगर रहेका छन्। उनीहरूलाई 11 भदौमा भक्तपुरका विभिन्न ठाउँबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका एसपी वेद विष्टले जानकारी दिनुभयो। पक्राउ परेका विरुद्ध अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन कार्यालय भक्तपुरबाट 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 7 रानी नगरमा निर्माणाधीन सेफ्टी ट्याङ्कीभित्र काम गर्ने क्रममा 3 जनाको मृत्यु भएको छ। स्थानीय भोला सिंह छेत्रीको निर्माणाधीन अवस्थामा रहेको घरको टोयलेटको सेफ्टी ट्याङ्कीभित्र काम गर्ने क्रममा बेहोस भएका 3 जनाको उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी नायब उपरीक्षक वेद पौडेलका अनुसार विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का स्थानीय 38 वर्षीय प्रकाश सिंह छेत्री, 19 वर्षीय गणेश बोगटी र 28 वर्षीय मोहम्मद राजाको बेहोस अवस्थामा उद्धार गरिएको थियो। सेफ्टी ट्याङ्कीभित्र 3 जना बेहोस भई लडिरहेको अवस्थामा उपचारको लागि भैरवा मेडिकल कलेज रूपन्देही पठाएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। मृतकमध्ये 2 जनाको शव भीम अस्पताल भैरवा रूपन्देहीमा र 1 जनाको शव पृथ्वीचन्द जिल्ला अस्पताल नवलपरासी पश्चिममा रहेको प्रहरी नायब उपरीक्षक पौडेलले बताउनुभयो। घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधन हुन सक्ने अवस्था रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कतिपय कुराहरू संशोधन गर्नुपर्ने र आवश्यक परेको समयमा संविधान संशोधन हुने अवस्था रहेको बताउनुभयो। कतिपय कुरा यो संविधानमा संशोधन हुन सक्ने अवस्था पनि छ। कतिपय कुराहरू आवश्यक पर्यो भने सबैले ठान्यो भने संशोधन हुन सक्छ, तर अहिले वास्तवमा भन्ने हो भने धेरै राम्रो महत्त्वपूर्ण कामहरू भएको छ। यो संविधान समावेशी संविधान छ। समानुपातिकता सम्बन्धमा अझै कति समानुपातिक भन्ने छ वास्तवमा, त्यसकारण समावेशी सहितको संविधान छ, सभापति देउवाले भन्नुभयो। सबैले आवश्यक ठानेको खण्डमा संविधान संशोधन हुने स्पष्ट पार्दै सभापति देउवाले अहिलेको संविधान समावेशी रहेको उल्लेख गर्दै समानुपातिकतालाई अझै राम्रो गर्ने गरी संशोधन गर्ने पनि बताउनुभयो। निर्वाचनबाट जितेर आउन नसक्नेहरू पनि रहेकाले उनीहरूको समावेशिताका लागि पनि समानुपातिकतालाई अझै राम्रो अध्ययन गरी संशोधन गर्ने दावी गर्नुभयो। संविधानका आधारभूत कुराहरू संशोधन गर्न नमिले पनि अन्य कुरामा अझ राम्रो गर्ने गरी संशोधन गर्न सकिने उहाँको भनाइ थियो। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रमा विरोध गर्न पाइने तर अरूलाई बिथोल्न नमिल्ने बताउनु भएको छ। शुक्रबार गृह मन्त्रालयमा सञ्चारकर्मीसँग भएको अन्तर्क्रियामा उहाँले पत्रकारले गौरा पर्वमा टोडी खेलमा नाराबाजी गर्नेहरूलाई मुद्दा लगाएको बारे प्रश्न गरेका थिए। जवाबमा मन्त्री लेखकले भन्नुभयो, लोकतन्त्रको सुन्दरता भनेकै बोल्न पाउने, विरोध गर्न पाउने हो। विरोध कहाँ गर्ने, कस्तो अवस्थामा गर्ने भन्ने कुरा पनि बुझ्नुपर्छ। गौरा पर्व जस्तो सांस्कृतिक कार्यक्रममा नाराबाजी गर्दै कार्यक्रम नै बिथोल्न खोज्नु राम्रो नभएको उहाँको भनाइ थियो। कुनै राजनीतिक पार्टीले गरेको वा त्यो कुनै विरोध कार्यक्रम होइन, सांस्कृतिक कार्यक्रममा नाराबाजी गरेर बिथोल्न खोज्नु उपयुक्त पनि होइन, मन्त्री लेखकले भन्नुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सडक अतिक्रमण रोक्न महानगर प्रहरीले गरेको कामको अन्तर्राष्ट्रिय क्षेत्रबाटै प्रशंसा भएको बताउनु भएको छ। 32औं महानगर प्रहरी दिवसका अवसरमा काठमाडौँ महानगरले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शाहले सडक अतिक्रमणलाई रोक्दै फुटपाथ व्यवस्थापनमा महानगर प्रहरीले गरेको कामको विभिन्न देशका नगरले प्रशंसा गरेको बताउनुभयो। दक्षिण एसियामा नै निकै समस्याको रूपमा रहेको सडक व्यवस्थापनको कामलाई व्यवस्थित गर्न निकै समस्या र चुनौती देखा परेको उहाँले बताउनुभयो। स्वास्थ्य क्षेत्रको नियमनदेखि दैनिक उपभोग्य वस्तुको कालाबजारी रोक्न महानगर प्रहरीले गरेको कामको उहाँले प्रशंसा गर्नुभयो। कार्यक्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने नगर प्रहरीलाई बढुवा तथा सम्मान गरिएको थियो। पाँचथरको फालेलुङ गाउँपालिका 5मा ग्रेनेड विस्फोट हुँदा एकै घरका दुईजना नाबालकको मृत्यु भएको छ। पाँचथरका प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारी छेत्रीका अनुसार दिलीप सावाकी 2.5 वर्षीय छोरी प्रिन्सा र 11 वर्षीय छोरा दिप्सनको मृत्यु भएको हो। प्रिन्साको उपचारको लागि अस्पताल लैजाने क्रममा बाटोमै र दिप्सनको इलाममा मृत्यु भएको हो। आइतराज केरुङको घरमा बिहिबार 3:30 बजीतिर बम विस्फोट भएको थियो। दिलीपको परिवार केरुङको घरमा बस्दै आएको थियो। विस्फोटमा उनका 4 छोराछोरी घाइते भएका थिए। घाइतेमध्ये प्रिन्सा र दिप्सनको मृत्यु भएको हो। 9 वर्षीय छोरा पवन र अर्का एक बालकको अवस्था सामान्य छ। प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालाका अनुसार प्रारम्भिक अनुसन्धानमा विस्फोट भएको वस्तु ह्यान्ड ग्रेनेड भएको पत्ता लागेको छ। विस्फोट भएकै स्थान नजिकै अर्को बम जस्तो वस्तु पनि भेटिएको छ। त्यो फलामको डल्लोमा खिया लागेको छ। त्यो पनि विस्फोटक पदार्थ भएको आशंकामा नेपाली सेनाको बम डिस्पोजल टोली घटनास्थलतर्फ गएको छ। हाल सो स्थानलाई नेपाल प्रहरीको सुरक्षा घेरामा राखिएको छ। सेनाको टोली पुगेपछि विस्फोट भएको र शङ्कास्पद वस्तुको बारेमा विस्तृतमा थाहा हुने प्रमुख जिल्ला अधिकारी कोइरालाले बताउनुभयो। हेर्ने कथाले हराएका वर्षहरूमा देखाएका प्रकाश तामाङका साउका छोरा छेतेन दुन्डुपले प्रकाश आफ्नै परिवारको सदस्य भएको बताउनु भएको छ। प्रकाशलाई आफूले बुबा सरह मान्ने गरेको उहाँको भनाइ छ। हेर्ने कथाले आफ्नो फेसबुक पेजमा शुक्रबार छेतनसँग गरिएको कुराकानी सार्वजनिक गरेको छ। छेतनको भनाइ छ, हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्किएको, सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। हेर्ने कथाको अफिसियल फेसबुक पेजमा लेखिएको छ, चुम भ्यालीका प्रकाशका साउ टाँसीका छोरा छेतनसँग आज हाम्रो भेट भएको थियो। काठमाडौँ बसेर 12 कक्षासम्म पढेका 23 वर्षका छेतेन अहिले सामा गाउँमा स्कुलमा पढाउँछन्। हामीलाई त धेरैले नराम्रो भने, गाली गरी, हाम्रो कुरा पनि राखिदिनु न छेतनले भनी हेर्ने कथाको आधिकारिक फेसबुक पेजमा राखिएको छ। उनको भनाइ छ, हामी ठुलो मान्छे होइन, सबैले साउ भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाबुआमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुबा र काकाको एउटै श्रीमती थिए। श्रीमती बित्नुभयो, त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरो बुबाले पनि अर्को विवाह गर्नुभयो। मेरो आमासँग बुवाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर पनि 5-7 वर्षको मात्र फरक छ। प्रकाशले मेरो बुबालाई दाई भन्नुहुन्थ्यो अनि मेरो आमालाई चाहिँ दिदी भन्नुहुन्थ्यो। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्किएको, सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुबाले चाहिँ घर खेती हेर्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ, तर बेला बेलामा बाबुआमा खोज्न जान पाए हुन्थ्यो भन्नुहुन्थ्यो। बुबा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो छ भने सिजन हुन्छ, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईँहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको मेरो बुबाले 10 दिनमा ल्याइदिनु भनेको। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको, साउ भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरामा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु, उनको भनाइ छ। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पाउँदैन। लेकमा एर्सा गुम्बालाई किरा भन्ने गरिन्छ, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तो गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाबुआमा भेटेपछि पो उसलाई मेरो पनि बाबुआमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रो घरको लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम गर्न मनपर्ने अर्को कारण पनि छ। उसलाई जनावर एकदम मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालोको छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीको बच्चा बच्चीलाई दुध खान दिँदैन, तर पाक्का दाईले त्यस्तो गर्दैन, लुकी लुकी खान दिन्छ। हामीले नाइता पनि बनाइदिन खोजेको, तर त्यही यो मिलेन। पालजोर भन्ने दाई छ, अहिले फ्रान्समा छ। हाम्रा बाउ र काकाको बितिसकेकी साझा श्रीमतीका छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका पनि थिए गाउँमा। ऊ कुरा बुझ्नेछ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुबासँग कुरा भइरहेको छ, बुबा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख उसलाई भोजपुरमा ककसरी जग्गा दिन्छु भनेको छ अरे। दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने चुमबाटै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा ऊ बाबुआमाको मुख हेरेर भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पाल्जोर दाइले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले पनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि चुम आएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौँ भनेका छौँ। म त अहिले सानै नै छु, तर प्रकाश मेरो बुबा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले पनि गर्न सक्ने सबै सहयोग गर्न तयार छु। प्रधानमन्त्री केपी शर्मा ओलीले कक्षा 10 को आउँदो माध्यमिक शिक्षा परीक्षा एसईमा 70% सम्म विद्यार्थी उत्तीर्ण हुने गरी देशभर अनलाइनबाट शिक्षा सञ्चालनको घोषणा गर्नुभएको छ। धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले अङ्ग्रेजी, गणित र विज्ञान लगायत मुख्य विषयमा केन्द्र सरकारका तर्फबाट अनलाइनका माध्यमबाट विशेष कक्षा चलाउन सम्बन्धित निकायलाई भनिसकेको अवगत गराउनुभयो। प्रधानमन्त्री ओलीले नेपालको शिक्षा क्षेत्रको सुधार गर्नको लागि देशभर अनलाइन कक्षा सञ्चालन गर्ने बताउनुभयो। यस वर्षको एसईई परीक्षा र कक्षा 12 को परीक्षाको नतिजा राम्रो नआएको विषयलाई इङ्गित गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, एसईई र कक्षा 12 को नतिजा राम्रो नआएकाले यसमा सुधार गर्नका लागि सरकारको ध्यानाकर्षण भएको छ। आगामी वर्ष यसलाई सुधार गर्दै 70% सम्म विद्यार्थी उत्तीर्ण गराउने सरकारले लक्ष्य राखेको छ, जसका लागि अनलाइन माध्यमको सिकाइ प्रभावकारी हुने देखिएकाले यो सिकाइलाई प्राथमिकता दिइने उहाँले बताउनुभयो। काठमाडौँमा अनलाइन शिक्षाको प्रभावकारिता राम्रो देखिएको छ उहाँले भन्नुभयो। यसको आधारमा पनि देशैभर यो सिकाइलाई लागू गर्नका लागि सरकारले योजना बनाएको छ। अनलाइन कक्षा सञ्चालनका बारेमा सहज रूपमा सुचारू गर्नका लागि दूरसञ्चार नेपाल टेलिकमलाई यसको व्यवस्थापन र सहजीकरणका लागि निर्देशन दिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालमा ड्रपआउटको समस्या बढ्दै गएको र त्यसको निराकरणका लागि सरकार गम्भीर रहेको बताउनुभयो। त्यस्तै गुणस्तर शिक्षा प्रदान गर्न पनि सरकार तत्पर रहेको उहाँको भनाइ थियो। निजी तथा सामुदायिक दुवै विद्यालयमा शैक्षिक गुणस्तर वृद्धिका लागि पाठ्यक्रममा सुधार गर्न सरकारले योजना बनाएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध थालेको कदम अहिलेसम्मकै पहिलो रेकर्ड भएको बताउनु भएको छ। पार्टीको कर्णाली प्रदेश स्तरीय परामर्श बैठकलाई सुर्खेतमा सम्बोधन गर्दै उहाँले सरकारी स्तरमा थालिएको सुशासनको अभियान नेपालमै पहिलो भएको बताउनुभयो। सुशासन, सामाजिक न्याय र आर्थिक विकासको मूल सङ्कल्पसहित मेरो नेतृत्वको सरकार 19 महिनासम्म चल्यो। उहाँले भन्नुभयो, तीनवटै क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भए, अझ मुख्य गरी सुशासनको क्षेत्रमा नयाँ रेकर्ड नै स्थापित भएको छ। यति उच्च स्तरबाट अगाडि बढाइएको भ्रष्टाचार विरुद्धको सरकारी अभियान अहिलेसम्मकै पहिलो हो। अध्यक्ष प्रचण्डले भन्नुभयो, सबै खालका भ्रष्टाचारको फाइल खोल्दै ललिता निवास, बाँसबारी सहित देशका विभिन्न स्थानमा भूमाफियाले व्यक्तिका नाममा बनाएको सरकारी जग्गा पुनः सरकारकै नाममा ल्याउनु चाने चुने विषय होइन। माओवादी सङ्ख्याले सानो हुँदाहुँदै पनि भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा यति ठुलो अभियान चलाएको देखेर विरोधीहरूमा छटपटी पैदा भएको उहाँको भनाइ थियो। सरकारको कामबाट जनता उत्साहित हुँदै थिए, तर दलाल, पुँजीपति, माफिया र सामन्तवादका अवशेषहरूमा आतंक सिर्जना भयो। पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणका कारण अभियुक्त पक्राउ परेपछि कङ्ग्रेस र एमालेको एकाथरी नेतृत्वमा छटपटी नै पैदा भयो। उहाँले भन्नुभयो, त्यसैको परिणामस्वरूप रातारात सहमति गरेर सरकार बनाइएको घाम जस्तै छर्लङ्ग छ। कङ्ग्रेस एमाले नेतृत्व लिँदै गर्दा हारेर गए जस्तो र माओवादी सरकारबाट निस्कँदा जितेर निस्के जस्तो माहौल बन्न पुगेको टिप्पणी गर्दै अध्यक्ष प्रचण्डले यो पार्टी र आन्दोलनका लागि ठूलो पुँजी भएको बताउनुभयो। अध्यक्ष प्रचण्डले सुशासनसँगै सामाजिक न्यायको क्षेत्रमा मिटर ब्याजको समस्या समाधान गरिएको, हजारौं नागरिकता विहीनले नागरिकता पाउने व्यवस्था मिलाइएको र देश बाहिर तथा देशभित्र रहेका लाखौं श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर नयाँ आशाको जागृत गरिएको दावी गर्नुभयो। रोल्पामा आफ्नै आमामाथि जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। जिल्लाको त्रिवेणी गाउँपालिका बस्ने 56 वर्षीय आमालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले 29 वर्षीय एक पुरुष छोरालाई गिरफ्तार गरेको हो। असम्भव प्राय मानिएको यस घटनाले यति बेला सिङ्गो समाजलाई स्तब्ध बनाएको छ। रोल्पा प्रहरीका अनुसार शुक्रबार मध्यरातमा सुतिरहेकी आमामाथि मुख छोपेर चिच्याउन नदिई जबरजस्ती करणी गरिएको थियो। बलात्कारमा परेकी आमाले उक्त घटनाबारे छोरीलाई जानकारी गराएकी थिइन्। आरोपितको बहिनीको उजुरीपछि प्रहरीले घटनाबारे जानकारी पाएको थियो। आमालाई बलात्कार गर्ने ती पुरुषले भने आफूले सो बेला मदिरा अर्थात् रक्सी सेवन गरेको र आफू होसमा नरहेको हुँदा के के भयो भन्नेबारे केही थाहा नपाएको प्रहरी समक्ष प्रारम्भिक बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक केशवराज बरालकोटीले इलाका प्रहरी कार्यालय होलेरी मार्फत हाडनाता करडी अन्तर्गत थप अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। साथै प्रहरीले हालसम्म उक्त अभियुक्तको परिचय गोप्य राखेको छ। राष्ट्रपति रामचन्द्र पौडेल सार्वजनिक स्थलमा पुग्ने सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने कार्यक्रम अन्तर्गत शुक्रबार पहिलो दिन भक्तपुर दरबार स्क्वायरमा पुग्नु भएको छ। राष्ट्रपति पौडेललाई भक्तपुर दरबार स्क्वायर पुग्दा सांसदहरू, प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुख तथा सर्वसाधारणले स्वागत गरेका थिए। भक्तपुर दरबार स्क्वायरमा राष्ट्रपति पौडेलले सर्वसाधारणसँग संवाद गर्नुभएको थियो। सो क्रममा सर्वसाधारणले आम नागरिकको ठूलो बलिदानीबाट प्राप्त भएको गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउन अभिभावकका हैसियतले भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। सो क्रममा राष्ट्रपति पौडेलले आम नागरिकको ठूलो बलिदानीबाट प्राप्त भएको गणतन्त्रको प्रतिफल नागरिकहरूसम्म पुर्याउनका लागि आफूले शासन सञ्चालन गर्ने नेताहरूको ध्यान आकर्षण गराउने बताउनु भएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले पाँचथरको फालेलुङ गाउँपालिका 5 डाँडा गाउँमा बम विस्फोटमा दुई बालबालिकाको मृत्यु भएको घटनाको अनुगमन सुरु गरेको छ। बिहिबार स्थानीय आइतराज केरुङको घरमा बम विस्फोट हुँदा 2 वर्षीय प्रिन्सा सावा र 11 वर्षीय दिप्सन सावाको मृत्यु भएको थियो। त्यस्तै 11 वर्षीय पवन राई र 7 वर्षीय दिप्सन राई घाइते भएका थिए। आयोगले शुक्रबार एक विज्ञप्ति जारी गरी उक्त घटनाको कोशी प्रदेश कार्यालयले अनुगमन सुरु गरेको जानकारी दिएको छ। आयोगले उक्त विस्फोट द्वन्द्वकालमा द्वन्द्वरत पक्षबाट जथाभावी छाडिएका विस्फोटक पदार्थ हुन सक्ने आशंका गरेको छ। आयोगले पटक पटक यस्ता विस्फोटक पदार्थ हटाउन र त्यसको प्रगति आयोगमा जानकारी गराउन सिफारिस गर्दा पनि यसरी बालबालिकाको ज्यान जानु दुःखद भएको पनि बताएको छ। उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न, घाइतेको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था मिलाउन, घाइते तथा मृतकका परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न पनि आयोगले माग गरेको छ। सरकारद्वारा 17 देशका लागि प्रस्तावित राजदूतहरूमाथि परेका उजुरी माथिको छलफल सुरु भएको छ। शुक्रबार संसदीय सुनवाई समितिमा 17 देशका लागि सरकारद्वारा प्रस्तावित राजदूतहरूमाथि उजुरीकर्ताले गरेको उजुरीमाथि छलफल सुरु भएको हो। बैठकमा 6 जना उजुरीकर्ताले राजदूत उप उजुरी दिएका थिए। त्यसमध्ये 5 जना उजुरीकर्तासँग समितिले छलफल गरेको छ। उजुरीकर्तामा उज्जवल कुमार श्रेष्ठ, मुक्तिनाथ आचार्य, उद्धव प्रसाद पौडेल, लक्ष्मी प्रसाद कुइखेल र एकजना उजुरीकर्ता नम्बर 6 रहनु भएको समिति सभापति ईश्वरी देवी नेउपानेले बताउनुभयो। उहाँले एकजना उजुरीकर्ताले नाम गोप्य राख्न चाहनु भएकाले नखुलाइएको र अर्का एकजना उजुरीकर्ता कारणवश आउन नसकेको बताउनुभयो। ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080मा वित्तीय संस्था विरुद्ध हुने अभियानलाई कानुनी दायरामा ल्याउने विषय समावेश गर्न सांसदहरूले जोड दिएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयक 2080मा संशोधनकर्ता सांसदहरूले यस्तो जोड दिएका हुन्। सांसदहरूले पछिल्लो समय निक्षेपकर्ताको निक्षेप असुरक्षित हुने गरी कर्जा तिर्नु पर्दैन भन्ने अभियानले वित्तीय सङ्कट ल्याउने सम्भावना देखिएको भन्दै त्यस्ता कार्यलाई ब्याङ्किङ कसुरको दायरामा ल्याउनु पर्ने भन्दै संशोधन राखेका छन्। उनीहरूले चेक अनादरको विषयमा पनि ब्याङ्किङ कसुरमा जेल हालिहाल्ने भन्दा पनि जरिवानाको माध्यमबाट सहजीकरण गर्नु आवश्यक रहेको बताएका छन्। सांसदहरूले चेक अनादर लगायतका कसुरमा अपराधीकरण करार गरी जेल हाल्ने व्यवस्था राख्न नहुने उल्लेख गरेका छन्। सांसदहरूले उक्त ऐनमा मिटर ब्याजी तथा सहकारी समस्यालाई समेत समाधान गर्ने गरी कानुन बनाउनु पर्नेमा जोड दिएका छन्। ब्याङ्किङ कसुर सम्बन्धी विद्यमान ऐनलाई आवश्यकता अनुसार केही कसिलो र केही खुकुलो बनाएर व्यवहारिक बनाउन भन्दै सांसदहरूले संशोधन प्रस्तावहरू राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले ब्याङ्किङ कसुरका समस्या सरकारले समाधान गर्नेतर्फ उन्मुख हुनुपर्ने बताउनुभयो। उहाँले ब्याङ्किङ कसुरमा चेक दिएर पैसा नभएको ठाउँमा चेक काटिदिएर दुःख दिने प्रवृत्तिलाई रोक्न आवश्यक रहेको बताउनुभयो। उहाँले ऐनमा सबै एउटै नियतले कसुर नहुने भन्दै ऐनमा नियत छुट्याएर सजायको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले ब्याङ्कको चेक अनादरको विषयमा व्यक्तिगत र व्यवसायी छुट्याएर न्यायको लागि छुट्टै बेन्च आवश्यक रहेको बताउनुभयो। उहाँले समग्रतामा चेक अनादरको कसुरमा अदालतमा जाँदा न्याय पाउन लामो समय कुर्नुपर्ने बताउनुभयो। उहाँले अहिले संशोधनमा व्यवस्था गरेका कुराले ऐनको औचित्य पुष्टि नगर्ने देखिएको बताउनुभयो। उहाँले सरकारले जुनसुकै कसुरलाई अपराधी बनाउन नहुने बताउनुभयो। उहाँले चेक अनादर कसुरमा जेल नै हालेर समाधान खोज्ने विषय ऐनमा व्यवस्था गर्न नहुने बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले चेक अनादरको कसुरमा ब्याङ्कले चेक जारी गर्ने खातावालालाई जानकारी गराउने कानुनी व्यवस्था राख्नुपर्ने बताउनुभयो। उहाँले ब्याङ्कले खातावालालाई जानकारी गराउँदा गराउँदै पनि चेक सच्याउन दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले चेक गाड्दा 3 महिना र 6 महिनापछि ब्याङ्कमा जानु भनेर सामान्य रूपमा मौखिक सम्झौता गर्ने तर 15 दिनमा ब्याङ्कमा गएर चेक अनादरको मुद्दा चलाउने प्रवृत्तिले ठूलो समस्या आएको बताउनुभयो।
उहाँले चेकमा जारी र भुक्तानी पाउने मिति उल्लेख गर्ने व्यवस्था राख्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले ऐनमा पीडितले बिगो मार्फत पाएको रकममा 15% ब्याज दिने व्यवस्था पनि ऐनले गर्नुपर्ने बताउनुभयो। पछिल्लो समय ब्याङ्कबाट कर्जा लिने, कर्जा फिर्ता गर्नु पर्दैन भनेर सङ्गठित वा असङ्गठित ढङ्गबाट अभियान चलाउने आन्दोलन गर्ने हुँदा निक्षेपकर्ताको निक्षेप असुरक्षित हुने, ठूलो खतराहरू आउने र वित्तीय सङ्कट नै आउने अवस्था देखिएको बताउनुभयो। उहाँले ब्याङ्कको कर्जा लिनेले कर्जा तिर्नुपर्छ, तर कर्जा लिएर पीडितको नामबाट अनेक अभियान सञ्चालन गर्ने प्रक्रियालाई पनि कानुनी हिसाबमा दण्डनीय बनाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली सवार नेपाली सेनाका हेलिकप्टर बिग्रिएपछि अर्को बोलाएर हिजो काठमाडौँ फर्किनु परेको छ। शुक्रबार काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहमा सहभागी हुन प्रधानमन्त्री ओली नेपाली सेनाको हेलिकप्टर चढेर काठमाडौँ विश्वविद्यालय परिसर पुग्नु भएको थियो। नेपाली सेनाको NA 067 call sign भएको हेलिकप्टर प्रधानमन्त्री ओली केयु परिसरमा उत्रेर कार्यक्रममा सहभागी भएपछि बिग्रिएको पत्ता लागेको थियो। दीक्षान्त समारोह सकेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको गाडी चढेर धुलिखेल अस्पताल पुगेर त्यहाँको हेलिप्याड प्रयोग गरी MI 17 helicopter मार्फत काठमाडौँ फर्किनु भएको हो। अस्पतालका कार्यकारी निर्देशक रहनुभएका केयुका पूर्व उपकुलपति डाक्टर रामकण्ठ मकाजुले उहाँलाई स्वागत गर्नुभएको थियो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विवादित विषयमा सहमति खोज्न आज पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाउनु भएको छ। महामन्त्री र उपसभापतिसँग भएको छलफलले मतभेद साँगुरिएपछि देउवाले आज बिहान 9 बजे पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाउनु भएको हो। यसअघि उहाँले उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा नेता रमेश लेखकसँग लगातार छलफल गर्नुभएको थियो। महामन्त्रीको प्रतिवेदनमा रहेको चुनावी तालमेल, महाधिवेशनको कार्यतालिका र एक्जिट पोलिसीबारे बिहिबार भएको छलफल सहमति उन्मुख भएको नेताहरूको दावी छ। कङ्ग्रेस केन्द्रीय कार्यालयका प्रमुख सचिव कृष्णप्रसाद पौडेलको भनाइ छ, दुई तीनवटा बुँदामा सहमति नजिक पुगेका छौँ, सबै सर्वसम्मत तरिकाले केन्द्रीय समितिबाट पारित गर्छौँ। यसमा विवाद भएका कारण 12 भदौमा बोलाइएको केन्द्रीय समिति बैठक बस्न सकेको थिएन। अब आइतबारबाट बैठक बोलाइएको छ। बैठक अगाडि उपसभापति पूर्णबहादुर खड्काले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ, सिङ्गो पार्टी पङ्क्ति ढुक्क हुनुहोस्, सबै प्रस्तावहरू परिमार्जन सहित 16 गते सर्वसम्मतिले पारित हुन्छ। फागुनमा भएको महासमिति बैठकमा महामन्त्री थापाले सङ्गठनात्मक र अर्का महामन्त्री शर्माले राजनैतिक प्रतिवेदन पेश गर्नुभएको थियो। आफ्नो प्रतिवेदनमा महामन्त्री थापाले 2082 मङ्सिरभित्र महाधिवेशन गर्ने र आम चुनावमा एक्लै लड्ने प्रस्ताव गर्नुभएको छ। महासमिति अगाडि बसेको केन्द्रीय समितिमा उहाँले चुनावी गठबन्धन नगर्ने प्रस्ताव राख्नु भएको थियो। तर माओवादीसँग सत्ता साझेदारीमा रहेको भन्दै नेतृत्वले असन्तुष्टि जनाएपछि सबै तहको निर्वाचनमा पार्टी एक्लै लड्ने र एकल बहुमत सहितको लोकप्रिय पार्टीको रूपमा स्थापित गर्ने भाषा राख्नु भएको थियो। अर्का महामन्त्री शर्माले त्यसबेला गठबन्धनबारे निर्णय गर्न हतार गर्न नहुने प्रस्ताव ल्याउनु भएको थियो। पछिल्लो केन्द्रीय कार्यसमितिमा संशोधित प्रतिवेदन पेश गर्दै शर्मा पनि चुनावी गठबन्धनको विपक्षमा उभिनु भएको छ। तर संस्थापन पक्षका नेताहरूले भने उहाँको प्रस्तावको आलोचना गरेका छन्। चुनावी गठबन्धन रणनीतिक विषय भएकाले अहिले निर्णय गर्न आवश्यक नभएको उनीहरूको तर्क छ। यता देउवा पक्ष एक नेताका अनुसार महामन्त्री थापाको प्रस्तावमा भएको एक्लै शब्द हटाएर बहुमत ल्याउने पार्टी बनाउने लेख्ने हो भने सहजै सहमति जुट्छ। तर महामन्त्री थापा भने संशोधन गर्न तयार रहनु भएको छैन। एक पूर्व पदाधिकारीका अनुसार थापाको प्रस्ताव नै आज शीर्ष नेताको बैठकले अगाडि बढाउने सम्भावना छ। भोलि हुने चुनावमा अहिले किन निर्णय गर्ने भन्ने प्रश्न केही नेताको छ। ती नेताको भनाइ छ, तर प्रचण्डले कङ्ग्रेससँग सहकार्य नगर्ने भनिसके कङ्ग्रेस अलमल हुने विषय नै छैन। नेताहरूका अनुसार आफ्नै तागतमा चुनाव लड्ने विषयमा विमति खास नभएकाले सहमति जुट्न कठिन छैन। त्यस्तै एक्जिट पोलिसीबारे संविधान संशोधनको समयमा बहस चलाउने मध्यमार्गी बाटो खोजिएको छ। महामन्त्री थापाले एउटा व्यक्ति राष्ट्रपति एक कार्यकाल, प्रधानमन्त्री 2, मन्त्री 3 र सांसद 4 पटक भन्दा बढी हुन नपाउने उहाँको प्रस्ताव थियो। प्रदेशमा मुख्यमन्त्री 2 पटक, मन्त्री 3 र प्रदेशसभा सदस्य 4 पटक भन्दा बढी हुन नपाउने महामन्त्रीको प्रस्ताव छ। संस्थापन पक्षका अधिकांश नेता यसको विरोधमा देखिएका छन्। सहमतिको खोजीमा भएको छलफलमा भने नेताहरूले यो विषय पार्टीको विधानसँगै संविधानसँग पनि जोडिने तर्क गरेका छन्। कङ्ग्रेसले निर्णय गरेर मात्रै नहुने अवस्थाले संविधान संशोधनका बेलामा स्वतः बहिर्गमनको प्रसङ्गलाई बहसमा ल्याउने गरी सहमति जुटाउन लागि छ। त्यस्तै महाधिवेशन कार्यतालिका यही केन्द्रीय समितिले निर्णय गर्नुपर्ने, गर्न आवश्यक नरहेको दुई खालका मत पार्टीभित्र छ। महामन्त्री थापाले 2082 मङ्सिरमा 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका नै ल्याउनु भएको थियो। संस्थापन पक्षका नेताहरूले पनि 2082मा महाधिवेशन हुन नसक्ने तर्क राख्दै अहिले कार्यतालिकाको आवश्यकता नरहेको विचार केन्द्रीय समितिमा राखेका छन्। महामन्त्री थापा सहितका नेताहरू भने यही बैठकबाट कार्यतालिका पास गराउने पक्षमा छन्। महाधिवेशनको कार्यतालिकामा पनि दुवै पक्षलाई स्वीकार्य हुने गरी बीचको बाटो खोजी भइरहेको छ। विधान संशोधनपछि मात्रै महाधिवेशन हुने भएकाले महाधिवेशनलाई र विधान संशोधनसँग जोडेर निर्णय गर्ने गरी छलफल अगाडि बढेको छ। एक पदाधिकारीको भनाइ छ, विधान मस्यौदा समिति बनाउने र महाधिवेशन समयमा गर्ने भन्ने खालको भाषा लेख्ने गरी छलफल अगाडि बढेको छ। यद्यपि संस्थापन पक्षमा विधान संशोधन समिति अहिले नै किन चाहियो भन्ने मतहरू पनि रहेको उहाँले सुनाउनुभयो। सरकारले हालसम्म 22वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। अन्य सहकारीको थोर बहुत बचत फिर्तामा पहल गर्न सकेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई सबैभन्दा घाँडो बनेको छ शिवशिखर बहुद्देश्य सहकारी संस्था। मागदाबी गर्न बचतकर्तालाई दुईपटक सूचना जारी गरे पनि समितिले बचत फिर्ता गर्ने आधार अझै पहिल्याउन सकेको छैन। समितिका सूचना अधिकारी विष्णु गौतमले समस्याग्रस्त 22वटा सहकारीमध्ये व्यवस्थापनमा सबैभन्दा कठिन शिवशिखर भएको बताउनुभयो। कहाँबाट सुरु गर्ने, के गरेर बचत फिर्ता गर्ने भन्ने अन्यल भएको छ। 22वटा सहकारीमा सबैभन्दा अप्ठ्यारो शिवशिखरको भएको छ। यो सहकारीका विषयमा कुनै मेसो पाएका छैनौँ। भएका सम्पत्ति सबै ब्याङ्कमा रोक्का छन्। गत भदौ 25 गते समस्याग्रस्त घोषणा भएको यस सहकारीमा 32,113 जनाले 9 अर्ब 49 करोड 32 लाख रुपियाँ माग दाबी गरेका छन्। समस्याग्रस्त भएको एक वर्षसम्म पनि बचत फिर्ता गर्ने आधार समितिले पहिल्याउन सकेको छैन। बचतकर्ताको रकम अपचलन गरेको आरोपमा शिवशिखरका अध्यक्ष केदारनाथ शर्मा जेलमा छन्। अन्य सञ्चालकहरू पनि सम्पर्कमा नआएको समितिले जनाएको छ। यसको सम्पूर्ण अचल सम्पत्ति ब्याङ्कले रोक्का गरेको र त्यसमा समितिको कुनै अधिकार नलाग्ने भएकाले सम्पत्ति लिलामीको प्रक्रिया अगाडि बढाएर बिक्री गर्ने आधार पनि नभएको गौतमको भनाइ छ। यतिसम्म कि समितिले उक्त सहकारीले भाडा लिएर स्थापना गरेका शाखा पनि खाली गराउन सकेको छैन। शिवशिखरका देशभर 37वटा शाखा छन्, तर अहिलेसम्म दुईवटा शाखा मात्र खाली गराइएको समितिले जनाएको छ। समितिका अनुसार 37 मध्ये 34वटा कार्यालय भाडाका घरमा छन्। समितिले आवश्यक कागजात र सामान बरामद गरेर भाडामा रहेका घर खाली नगर्दा करिब एक वर्षदेखि करोडौँ रुपियाँ घर भाडा दायित्व थपिँदै गएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष काशीराज दाहालले शिवशिखरको आवश्यक कागजात बरामद गर्ने कामलाई प्राथमिकता नदिँदा अहिलेसम्म भाडामा रहेको शाखा कार्यालय समेत खाली गराउन नसकिएको समितिका अधिकारीहरूको आरोप छ। उसका सबै शाखा कार्यालयबाट आवश्यक कागजात अहिलेसम्म समिति मातहत ल्याउन सकेको छैन। त्यस्तै समितिका सूचना अधिकारी विष्णु गौतम समस्याग्रस्त घोषणा गरेपछि सम्पत्ति सबै ब्याङ्कले रोक्का राखेका कारण समितिले केही गर्न नसक्ने बताउनुभयो। त्यसैले राज्य संयन्त्र नै लागे मात्रै शिवशिखरको समस्याको गाँठो फुकिन सक्ने उहाँको भनाइ छ। ब्याङ्कले धितो राखेको सम्पत्तिबाट आफ्नो ऋण असुल गरी बढी हुने रकम समितिको खातामा जम्मा गर्नुपर्ने हो, तर ब्याङ्कहरूले पनि अहिलेसम्म होल्ड गरिरहेकाले समस्या देखिएको छ। ब्याङ्कले रोक्का राखेको सम्पत्ति बेचेर आफ्नो ऋण असुल गरी बाँकी रहेको रकम समितिको खातामा जम्मा गराइदिन भन्दै यसअघि नेपाल राष्ट्र ब्याङ्कलाई पत्रचार गरिएको थियो, तैपनि राष्ट्र ब्याङ्कले व्यवस्था गरेको स्रोतको भनाइ छ। सर्वोच्चको नजिर पनि सम्पत्ति रोक्का हुने जुन निकायबाट हो, पहिलो अधिकार उसैको हुने भन्ने भएकाले पहिलो निकाय नतातेसम्म दोस्रो निकाय समिति तातेर केही हुँदैन स्रोतको भनाइ छ। कोहलपुर र नेपालगञ्जमा गरी 20 करोडको सम्पत्ति छ, तर त्यो सम्पत्ति पहिले 5 करोड मूल्याङ्कन गरेर धितो राखिएको थियो। त्यही सम्पत्ति बेची ब्याङ्कले आफ्नो ऋण असुले बाँकी रकमबाट बचत फिर्ता गर्न सकिन्छ भनेर त्यहीँकै बचतकर्ताले भनिरहेका छन्। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले ब्याङ्करसँग समन्वय गरेर धितो लिलामको बाटो खुलाए मात्र आफूले कारवाही अगाडि बढाउन सकिने समितिको भनाइ छ। अन्यथा ब्याङ्कले शिवशिखरको धितो लिलाम कहिले गर्ला र प्रक्रिया अगाडि बढाउला भन्दै ब्याङ्कै मुख ताकेर बस्नुपर्ने अवस्था रहेको सूचना अधिकारी गौतमले बताउनुभयो। प्रहरी निरीक्षक इन्सपेक्टर हुँ भनेर लुटपाट गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको दुप्चेश्वर गाउँपालिका 4 घर भएका 25 वर्षीय सुमन तामाङ भनिने मिङमार तामाङ र बागलुङको काठेखोला गाउँपालिका 2 घर भएका 63 वर्षीय बलबहादुर सुनार रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। उनीहरूमध्ये सुमनले आफू प्रहरी वृत्त स्वयम्भूको सादा पोसाकको इन्सपेक्टर भएको भन्दै लुटपाट गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा एसपी काजी कुमार आचार्यले बताउनुभयो। इजरायलले केयर गिभरका लागि लैजाने 2204 जना नेपाली गोला प्रथाबाट छनौट गरेको छ। इजरायलको जनसङ्ख्या तथा अध्यागमन प्राधिकरणले गोला प्रथा मार्फत 2204 जना नेपाली कामदारको छनौट गरेको हो। नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवेदनहरूको कागजात छानबिन गरिरहेकै बेला इजरायलले श्रमिक छनौट प्रक्रिया अगाडि बढाएको छ। वैदेशिक रोजगार विभागका सूचना अधिकारी गुरुदत्त सुवेदीले बिहिबार इजरायलले श्रमिक छनौट गरेको जानकारी दिनुभयो। विभागले नेपाली केयर गिभरका लागि आएको आवेदनमाथि छानबिन गरी 3461 जनाको नावली इजरायल पठाएको थियो। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा काम गर्न सहायक कामदार केयर गिभरका लागि आवेदन दिँदा केयर तालिम भन्दै नक्कली प्रमाणपत्र पेश गरेको खुलासा भएपछि सरकारले छानबिन समिति गठन गरेको थियो। सुरुमा इजरायलले 800 जना श्रमिक लैजाने भनेकोमा पछि 2000 जना श्रमिक लैजाने भन्दै पत्र पठाएको थियो।
राष्ट्रिय योजना आयोगका सचिव तोया नारायण ग्यावलीले राजीनामा दिनुभएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले उहाँको राजीनामा स्वीकृत गरिसकेको छ। सचिवहरूमध्ये सबैभन्दा वरिष्ठ रहेर वरीयतामा एक नम्बरमा रहनुभएका ग्यावली समक्ष बुधबार नै मुख्य सचिव नियुक्त नगर्ने सन्देश पुगेको थियो। उहाँ आगामी 22 भदौमा अवकाशमा जाँदै हुनुहुन्छ, तर सरकारले मुख्य सचिव बनाउने सम्भावितको सूचीमा उहाँ पहिलो दावेदार रहनुभएको थियो। तर मङ्गलबार राति प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन गृह सचिव एकनारायण अर्यालसँग भेटघाट गरेर मुख्य सचिवका लागि तयार रहन भन्नुभएको थियो। यो सन्देश पुगे लगत्तै ग्यावलीले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा राजीनामा बुझाउनु भएको थियो। स्रोतका अनुसार बिहिबारको मन्त्रिपरिषद बैठकले ग्यावलीको राजीनामा स्वीकृत गर्दै एकनारायण अर्याललाई मुख्य सचिव नियुक्त गरेको थियो। गृह सचिव रहनुभएका अर्याल सचिवहरूको वरीयतामा चौथो नम्बरमा रहनुभएको थियो। राष्ट्रिय योजना आयोगका सचिव ग्यावली पहिलो, सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव रामकृष्ण सुवेदी दोस्रो र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव दिनेश भट्टराई तेस्रो वरीयतामा रहनुभएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले हिमाल जोगाउने वीर शेर्पा समुदाय भएको बताउनु भएको छ। शुक्रबार नेपाल पर्वतीय प्रतिष्ठानद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले विश्वमा वीर गोर्खाली भनेर चिनिए जस्तै सगरमाथालाई चिनाउने वीर शेर्पा भएको बताउनुभयो। प्रत्येक समाज र देशको आफ्नै संस्कृति छ। वीर गोर्खाली र हाम्रो पौरख गर्ने, हिमाल चढ्ने र चढाउने हिमाली शेर्पाहरू हुन्, मन्त्री पाण्डेले भन्नुभयो। उहाँले साहसिक शेर्पाहरूले नै हिमाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएको भन्दै संस्कार र संस्कृति गुमाउने हो भने नेपालले आफ्नो अस्तित्व गुमाउने बताउनुभयो। त्यस्तै पाण्डेले भैरवाबाट ढिलो चाँडो अन्तर्राष्ट्रिय उडान सुरु हुने बताउनु भएको छ। हिजो नै विमानस्थल निरीक्षणका लागि भैरवा पुग्नुभएका उहाँले भैरवा र पोखराबाट अन्तर्राष्ट्रिय उडान गर्ने कार्ययोजना बनेको बताउनुभयो। विमानस्थल सञ्चालनका लागि सरकारले सेवा शुल्कमा छुटसहित हवाई कम्पनीलाई आकर्षित गराउन खोजिरहेको उहाँले बताउनुभयो। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहमा 2314 जना विद्यार्थी दीक्षित भएका छन्। शुक्रबार काठमाडौँ विश्वविद्यालय परिसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले School of Arts, Education, Engineering, Management, Medical Sciences र साइन्स विधाका 2314 जना विद्यार्थीलाई दीक्षित गराउनु भएको हो। दीक्षित हुने मध्ये 1186 जना अर्थात् 51.25% छात्र र 1128 जना अर्थात् 48.75% छात्रा रहेका छन्। त्यस्तै अमेरिका, मेक्सिको, डेनमार्क, चीन, Bhutan, Israel, Germany, Bharat, Maldives, Sri Lanka, Kazakhstan, Singapore, Argentina, Vietnam, Brazil, Finland, Sweden, Palestine र सुडान लगायतका 19 देशका 242 अर्थात् 0.5% विद्यार्थी दीक्षित भएका छन्। विराटनगरका एक हार्डवेयर व्यवसायी उधारो नउठेको भन्दै उजुरी लिएर जिल्ला प्रहरी कार्यालय मोरङ पुगे। उनले प्रहरी कार्यालयमा प्रमुख एसपी नवराज कार्कीलाई केही दिन अगाडिदेखि नै रकम उठाइदिन आग्रह गरिरहेका थिए। उनीबाट उधारो लानेले झन्डै 1 करोड भुक्तानी गर्नुपर्ने थियो। बिहिबार एसपी कार्कीले ती व्यक्ति र हार्डवेयर व्यवसायीलाई व्यक्तिगत खाताको चेक दिनुपर्ने कुरामा सहमत गराए। त्यही क्रममा हार्डवेयर व्यवसायीले नाम उल्लेख नगरी भने चेक बाउन्स नहुने व्यवस्थाले हार्डवेयर व्यवसायीहरू भाग्नुपर्ने अवस्थामा छन्। सामान नदिँदा व्यापार हुँदैन, उधारो दिँदा पैसा आउने ग्यारेन्टी छैन। राष्ट्र ब्याङ्कले निर्माण व्यवसायका लागि सहज बनाउन गरेको चेक अनादर अर्थात् बाउन्स सम्बन्धी व्यवस्थाको नकारात्मक असर देखिन थालेको उनी जस्तै अन्य व्यापारी तथा उद्योगीहरूले बताएका छन्। यद्यपि अहिले विकास निर्माणको समय सुरु भइ नसकेको कारण अझै उक्त व्यवस्थाको असर के हुन्छ र कस्तो हुन्छ भन्ने विषय प्रष्ट नभइसकेको उनीहरूको भनाइ छ। इट्टा व्यवसायी खगेन्द्र श्रेष्ठ मौद्रिक नीतिको उक्त व्यवस्थाले आफूहरूलाई बर्बाद पारेको दावी गर्नुहुन्छ। मौद्रिक नीतिले हामीलाई बर्बाद पारेको छ। ठेकदारले बाँकी सामानको पैसा दिएका छैनन्। अब चेक लिएर पनि उधारो दिन सक्दैन, क्यासमा कि ब्याङ्क ग्यारेन्टी गरे मात्रै दिन सक्छौँ, उनको भनाइ छ। अर्का इट्टा व्यवसायी राजन कुमार तिमिल्सिना चेक बाउन्स र कालो सूचीमा नरहने व्यवस्थाले उद्योगीहरू हतोत्साहित भएको बताउनुहुन्छ। प्राय उधारोमै माल जान्थ्यो, त्यति बेला चेक लिएर सामान दिने गरिएको थियो, तर चेक बाउन्स र कालो सूचीमा नरहने व्यवस्थाले उद्योगी हतोत्साहित भएका छन्। उहाँले भन्नुभयो, एउटा उद्योगको 2 करोडभन्दा माथि उधारो छ, एउटै इट्टा उद्योगको 1 अर्बभन्दा माथि उधारो छ। निर्माण व्यवसायले पनि सरकारबाट समयमै भुक्तानी पाउन सकेका छैनन्। भुक्तानी पाएका निर्माण व्यवसायले पनि इमान्दारीका साथ उद्योग व्यवसायीलाई बाँकी भुक्तानी नगरेको व्यापारीहरू बताउँछन्। अहिले निर्माण व्यवसायीले क्यास निकाल्न सकेका छैनन्। ब्याकडेटको चेकको आधारमा उद्योगले सामान पनि दिन छाडेको छ। त्यसकारण समग्र निर्माणको क्षेत्रमै असर पर्ने देखिन्छ, तिमिल्सिनाको भनाइ छ। मोरङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनुपम राठीले चेक बाउन्सको नीति सही नभएको बताउनुभयो। चेक बाउन्सको नीतिले निर्माण व्यवसायले सहज भयो, तर निर्माण सामग्री उत्पादन गर्ने उद्योगीलाई गाह्रो हुने देखिन्छ, राठीले भन्नुभयो। उद्योगलाई पनि आफ्नो मालवस्तु बिक्री गरेको अवस्थामा पेमेन्ट सेक्युरिटी चाहियो नि, तर निर्माण व्यवसायलाई मात्रै खुकुलो पार्ने नीति ल्याउने हो भने उत्पादन गर्ने उद्योगले उधारो दिन कडाइ गर्नुपर्ने हुन सक्छ। यस्तो अवस्थामा बिक्री कम हुने र निर्माण प्रभावित हुन सक्ने उहाँले बताउनुभयो। किन्ने र बेच्ने बीचमा अविश्वासको वातावरण पनि बन्न सक्छ। चेक बाउन्सको कुरालाई यसअघिकै मौद्रिक नीति अनुसार नै राख्नुपर्छ। उहाँले भन्नुभयो, चेक बाउन्सलाई कसुरदार ठहर गर्नै पर्छ। फेक चेक बनाएर दिए पनि कसुर नलाग्ने हो भने त अविश्वासको वातावरण सिर्जना हुन्छ। राठीले अब ब्याङ्क ग्यारेन्टी विकल्प बन्नुपर्ने सुझाव दिनुहुन्छ। अब ब्याङ्क ग्यारेन्टी लिएर मात्रै माल बिक्री गर्ने सिस्टम बसाल्नुपर्ने देखिएको छ, उहाँले भन्नुभयो। उता निर्माण व्यवसायी महासंघ मोरङका अध्यक्ष महेश मिश्रले कोरोना कालदेखि नै उद्योगीहरूले राम्रो व्यापार छैन, आर्थिक मन्दी छ भनेर उधारो नदिने गरेको बताउनुभयो। कोरोना कालदेखि नै अधिकांश उद्योगीले उधारो दिनै छाडेका थिए। कसै कसैलाई विश्वासका आधारमा चेक दिएर दिए, कतिपय झुक्काएर चेक लिएर चेक बाउन्स गराए। अहिले पनि उधारो विश्वास हुनेलाई दिन्छन्, तर सबैलाई दिएको छैन, मिश्रको भनाइ छ। नयाँ मौद्रिक नीति आएपछि निर्माणको काम धेरै नभएको बताउँदै उहाँले चेक बाउन्सको हदम्याद पनि मङ्सिरसम्मका लागि मात्रै भएकाले धेरै असर नपर्ने बताउनुभयो। अहिले पनि करोडौँ बाँकी बक्यौता निर्माण व्यवसायले भुक्तानी गर्न नसकेको मिश्रको भनाइ छ। यद्यपि मङ्सिरसम्म सबै भुक्तानी हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले ब्याङ्क ग्यारेन्टी लिएर पनि निर्माण सामग्री उधारोमा लिन सुरु भएको बताउनुभयो। जो व्यापारीले चेक दिएको थियो उनीहरूले नै अहिले चेक बाउन्स नगरिदियोस् भनेर मौद्रिक नीतिमा व्यवस्था गर्न हामीले माग गरेका हौँ। निर्माण व्यवसायहरू नै उद्योगीलाई पेमेन्ट गर्न नसकेर आत्महत्या गर्न थालेका थिए। उहाँले भन्नुभयो, यो व्यवस्थाले केही राहत भएको छ, तर यो व्यवस्था मङ्सिरसम्मका लागि मात्रै हो। नेपाल उद्योग परिसंघका केन्द्रीय उपाध्यक्ष भीम घिमिरे पनि उधारो समस्या विकराल बन्ने देखिएको बताउनुहुन्छ। चेक बाउन्स नहुने भएपछि उठ्ने पैसा पनि उठ्न छाडेको छ, घिमिरेले भन्नुभयो। यसले सिमेन्ट उद्योग, स्टिल उद्योग समस्यामा परेका छन्। पहिरोका कारण 2 घण्टा थुनिएको कुवाडी नदी पुरानै अवस्थामा फर्किएको छ। बाजुराको हिमाली गाउँपालिका 2 रामदी र हुम्लाको ताजकोट गाउँपालिका 1 को सिमानामा छेकिएको उक्त नदी सामान्य अवस्थामा फर्किएको हो। कुवाडी नदी सामान्य अवस्थामा फर्किएको हुम्लाका प्रमुख जिल्ला अधिकारी विनोद कुमार पोखरेलले जानकारी दिनुभयो। नेपाल क्रिकेट टिम आइसिसी विश्वकप लिग 2 को तयारीका लागि श्रीलङ्का जाने भएको छ। भारतको नेसनल क्रिकेट एकाडेमी बेङ्गलोरमा 2 साता अभ्यास गरेर नेपाल 2 दिन अघि मात्रै स्वदेश फर्किएको थियो। सेप्टेम्बर 2 देखि 9 सम्म नेपालले श्रीलङ्कामा अभ्यास गर्ने भएको छ। नेपालले श्रीलङ्का डेभलपमेन्ट टोलीसँग 3, 5 र 7 सेप्टेम्बरमा एक दिवसीय अभ्यास खेल खेल्ने भएको छ। अघिल्लो महिना नै क्यानाडा T20 league खेल्न गएका कप्तान रोहित पौडेल र अलराउन्डर दिपेन्द्र सिंह एरी भने श्रीलङ्का भ्रमणमा हुने छैनन्। नेपालले रोहितको कप्तानीमा श्रीलङ्का भ्रमणलाई 19 सदस्यीय टोली घोषणा गरेको छ। उक्त टोलीबाट नेपालले क्यानाडा जाने अन्तिम टोली पनि घोषणा गर्नेछ। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बु लामाका अनुसार दिपेन्द्र र रोहित टोलीसँगै क्यानाडामा जोडिनेछन्। आइसिसी विश्वकप लिग 2 घरेलु टोली क्यानाडासँगै नेपाल र ओमान बीच प्रतिस्पर्धा हुनेछ। लिग 2 पछि यी 3 टोली बीच त्रिकोणात्मक T20I series पनि हुनेछ। नेपाली टोली आइतबार श्रीलङ्का भ्रमणमा जानेछ। यता तीव्र गतिका बलर कमल सिंह एरीसहित 3 नेपाली क्रिकेट खेलाडी आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज क्यानाडा भ्रमणको बन्द प्रशिक्षणबाट बाहिरिएका छन्। नेपालले क्यानाडा जानु अघि श्रीलङ्का डेभलपमेन्टसँग खेल्ने 3 एकदिवसीय अभ्यास सिरिजलाई 19 सदस्यीय टोली घोषणा गर्दा कमलसँगै स्पिनर बसिर अहमद र सूर्य तामाङ बाहिरिएका हुन्। क्यानाडा भ्रमणलाई नेपालले एक महिना अघि 22 सदस्यीय टोली बन्द प्रशिक्षणमा बोलाएको थियो। 2 हप्ता भारतको नेसनल क्रिकेट एकाडेमी बेङ्गलोरमा अभ्यास गरेर नेपाल 2 दिन अगाडि स्वदेश फर्किएको थियो। तीव्र गतिका बलरमा नेपालले सोमपाल कामी, करण केसी, रिजन ढकाल, गुलसन झा र आकाश चन्दलाई 19 सदस्यीय टोलीमा राखेको छ। आकाशलाई निरन्तरता दिएपछि कमल पर्न नसकेका हुन्। T20 विश्वकपमा रहेका प्रत्येक जीसीलाई बाहिर राख्दै अर्का बायाँ हाते बलर रिजनलाई नेपालले टोलीमा समेटेको थियो। स्पिनरमा ललित राजवंशी, सन्दीप लामिछाने र सागर ढकाल रहेका छन्। पार्ट टाइममा दिपेन्द्र सिंह एरी र कुशल मल्ल पनि हुनेछन्। त्यसैले सूर्य र बसेरले टोलीमा स्थान बनाउन सकेनन्। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 30% राजस्व वृद्धि गर्न सके अर्थतन्त्र सन्तुलनमा आउने बताउनु भएको छ। युवा उद्यमी मञ्च रूपन्देहीले शुक्रबार रूपन्देहीमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले सार्वजनिक ऋण बढेर 24 खर्ब पुगेकाले देशको अर्थतन्त्र अप्ठ्यारोमा पुगेको बताउनुभयो। ऋणको पासोमा परेर निस्कन नसक्ने गरी फँसेका त छैनौँ, तर सेलेक्टिभ हुन जरुरी छ, अर्थमन्त्री पौडेलले भन्नुभयो। रेमिटान्स, विदेशी मुद्रा सञ्चित ठिक छ, तर आन्तरिक समग्र उत्पादन र माग घटेको छ। उद्योगको उत्पादन औसत 40% मात्रै रहेको भन्दै उहाँले अर्थतन्त्रको समग्र परिसूचक अझै दबावमै रहेको मन्त्री पौडेलले बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको खैबर पख्तुना प्रान्तमा भारी वर्षापछि आएको पहिरोमा परेर एकै परिवारका 12 जनाको मृत्यु भएको छ। भारी वर्षाका कारण सो परिवार बस्दै आएको कच्ची घरको छाना खसेको माथिल्लो डिर जिल्लाका राहतकर्ताले बताएको भन्दै बीबीसीले समाचार छापेको छ। दुर्घटनाको समयमा परिवारका सदस्यहरू सुतिरहेका थिए। भग्नावशेषबाट निकालिएका मध्ये एक परिवारका 9 जना बालबालिकाको शव रहेको बताइएको छ। खैबर पख्तुनामा विगत एक महिनादेखि भारी वर्षा भइरहेको छ, जसका कारण बाढीले त्यहाँको एउटा ठूलो पुल पनि बगाएको छ। पहिरोका कारण काराकोरम राजमार्गको एउटा भाग पनि बन्द भएको छ।
अमेरिकी राष्ट्रपति चुनावका लागि रिपब्लिकन पार्टीका उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले फेसबुकका मालिक मार्क जुकरबर्गलाई जेल हाल्ने धम्की दिएका छन्। सन् 2020को चुनावमा आफूलाई हराएर जो बाइडेनलाई जिताउन लागेको आरोप लगाउँदै ट्रम्पले यो पटक त्यस्तै गरे जेल हाल्ने धम्की दिएका छन्। आगामी हप्ता बजारमा आउन लागेको ट्रम्पको किताबको एक सार्वजनिक खण्डमा यस्तो उल्लेख गरिएको छ। रुसी विश्व च्यानल आरटीका अनुसार ट्रम्पको किताबको नाम सेभ अमेरिका रहेको छ। किताबमा ट्रम्पले जुकरबर्ग आफ्नै श्रीमतीसँग आफ्नो कार्यालयमा आएर आफू जस्तो राम्रो अरू कोही नभएको भन्ने तर भित्रभित्रै सक्न लागेको आरोप लगाएका छन्। जुकरबर्गसँगको तस्बिर सार्वजनिक गर्दै उनले यस्तो लेखेका हुन्। जापानमा सानसान टाइफुनका कारण मृत्यु हुनेको संख्या 6 पुगेको छ। टाइफुनका कारण शुक्रबार देशभरमा कीर्तिमानी वर्षा भएको छ। वर्षाका कारण सवारी आवागमन प्रभावित भएको थियो भने कैयौँ स्थानमा पहिरो जाने चेतावनी जारी गरिएको छ। सानसान टाइफुनलाई जापानमा एक दशक यताकै सबभन्दा डरलाग्दो टाइफुन मानिएको छ। टाइफुन केही कमजोर बनेको र सोमबारसम्ममा चक्रवातमा परिणत हुने प्रक्षेपण गरिएको छ। तर शुक्रबार बिहानीतिर प्रति घण्टा 126 किलोमिटरका दरले आँधी चलेको थियो। क्युसुमा मङ्गलबार अबेर राति पहिरो जाँदा एक परिवारका 3 जनाको मृत्यु भएको थियो। थप 4 जनाको मृत्यु भएको सरकारका प्रवक्ताले बताएका छन्। एकजनाको मृत्यु टाइफुनसँग सम्बन्धित हो होइन भनेर अध्ययन भइरहेको जनाइएको छ। भारतको सर्वोच्च अदालतले बिहेमा पाएको स्त्रीधनबारे महत्त्वपूर्ण फैसला सुनाएको छ। अदालतले स्त्रीधन अर्थात् बिहेको बेलामा बेहुलीको आमा बुबाले दिएका सुनका गरगहना र अन्य सामानहरू बेहुलीको मात्रै हक हुने फैसला गरेको छ। पी वीरभद्र रावकी छोरीको सन् 1999 डिसेम्बरमा विवाह भएको थियो र विवाहपछि श्रीमान श्रीमती दुवै अमेरिका गएका थिए। विवाहको 16 वर्षपछि उनको छोरीले सम्बन्ध विच्छेदको निवेदन दिएकी थिइन्। मिसौरीको लुइस काउन्टी सर्किट कोर्टले सन् 2016को फेब्रुअरीमा पारस्परिक सहमतिमा सम्बन्ध विच्छेदलाई अनुमोदन गर्यो। दुई पक्षबीचको सम्पत्ति र आर्थिक मामिला छुट्टा छुट्टै सम्झौताबाट टुङ्गिएको थियो। त्यसपछि महिलाले मे 2018मा फेरि विवाह गरिन्। 3 वर्षपछि पी वीरभद्र रावले उनको स्त्रीधन फिर्ता गर्न हैदराबादमा आफ्नी छोरीको पूर्वपतिको घर परिवारमाथि एफआईआर दर्ता गरे। एफआईआर खारेज गराउन छोरीको पूर्वपतिका घर परिवार तेलङ्गाना अदालत पुगेका थिए, तर यसो गराउन उनीहरू असफल भए। त्यसपछि उनीहरूले उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा पुनरावेदन गरे। न्यायाधीश जेके महेश्वरी र न्यायाधीश सञ्जय करोलको इजलासले महिलाको पूर्वपतिको घर परिवार विरुद्धको मुद्दामा महत्त्वपूर्ण फैसला गरेको छ। सर्वोच्च अदालतले महिलाको पितालाई छोरीको दाइजो फिर्ता माग्ने अधिकार नभएको र यो अधिकार पुरै छोरीमा मात्रै हुने भनेको छ। चाहे पत्नी होस् वा सम्बन्ध विच्छेद गरेर पूर्व पत्नी भइसकेको होस्, स्त्रीधनमा दाइजोमा एकमात्र अधिकार महिलाको हुनेमा अदालत स्पष्ट छ भनेर फैसलामा भनिएको छ। फौजदारी कारबाहीको उद्देश्य गलत काम गर्नेलाई न्यायको कठघरामा उभ्याउने भएकाले यो कसैलाई बदला लिने वा प्रतिशोध साध्ने साधन नभएको पनि इजलासले भनेको छ। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले आफू राष्ट्रपतिमा निर्वाचित भए आप्रवासनमा कडाई गर्ने बाचा गरेकी छन्। इजरायललाई हतियार दिने कुरामा आफ्नो पुरा समर्थन रहेको उनले बताएकी छन्। डेमोक्रेटिक पार्टीबाट आगामी निर्वाचनका लागि राष्ट्रपतिको उम्मेद्वार बनेपछि एउटा मुख्य समाचार संस्थासँगको पहिलो अन्तर्वार्ताको क्रममा ह्यारिसले यस्तो अभिव्यक्ति दिएकी हुन्। सीएनएनका पत्रकारसँगको कुराकानीमा ह्यारिसले यी मामिलामा धारणा दिँदै राष्ट्रपति बनेपछि आफ्नो नीतिगत अडानबारे अमेरिकालाई केही भए पनि प्रश्न पारेकी छन्। यसअघि आगामी निर्वाचनमा उनका कट्टर प्रतिद्वन्द्वी ट्रम्पले कुनै अन्तर्वार्ता नदिएको र अमेरिकी जनतालाई ढाँटिरहेको भन्दै ह्यारिसको खेदो खनेका थिए। अन्तर्वार्तामा उनले सीमामा कडाई गर्ने र अनाधिकृत रूपमा सीमा पार गरेर आउनेलाई डिल गर्ने बाचा गरेकी छन्। युरोपेली सङ्घ युले युक्रेनी सैनिकलाई थप तालिम दिन चाहेको तर युक्रेनमा नै सहयोग गर्ने वा नगर्ने भन्ने विषयमा सदस्य राष्ट्रहरू विभाजित रहेको युरोपेली सङ्घका विदेश नीति प्रमुखले शुक्रबार बताएका छन्। युले यस वर्ष करिब 60,000 युक्रेनी सैनिकलाई तालिम दिने लक्ष्य राखेको छ। युरोपेली सङ्घका उच्च कूटनीतिज्ञले ब्रसेल्समा आयोजित पत्रकार सम्मेलनमा भने, हामी युक्रेनी सैनिकको प्रशिक्षण अभियान कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्नेछौँ। हामी युक्रेनमा समन्वयन केन्द्र बनाउने बारे सोचिरहेका छौँ, तर युक्रेनी भूमिमा युक्रेनी सैनिकहरूलाई युरोपेली प्रशिक्षकहरूसँग प्रशिक्षित गर्ने कुनै सम्झौता भएको छैन, बोरेलले भनेका छन्। यो मुद्दाले युका 27 सदस्य राष्ट्रलाई विभाजित गरेको छ। इस्टोनिया, फ्रान्स र स्विडेन लगायतका धेरै देशहरूले युक्रेनमा प्रशिक्षण सैनिकहरूलाई समर्थन गर्छन्, तर हङ्गेरी लगायत अन्य देशहरूले यस्तो कदमले द्वन्द्व बढाउन सक्ने डर व्यक्त गरेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले युक्रेनमा पश्चिमी सेना पठाउने सम्भावनालाई अस्वीकार नगरे पनि त्यस्तो कदम चाल्ने विषयमा कुनै सहमति नभएको बताएपछि अन्य मित्र राष्ट्रहरूले फ्रान्सको भूमिकाप्रति आशंका व्यक्त गरेका छन्। मन्त्रीहरूले युक्रेनी सैनिकहरूलाई प्रशिक्षण दिनका लागि युरोपेली मिसनको नवीकरणबारे छलफल गर्नेछन्, तर हालको योजनामा युक्रेनी भूमिमा यसलाई सञ्चालन गर्ने उल्लेख गरिएको छैन, युका एक कूटनीतिज्ञले नाम उल्लेख नगर्ने शर्तमा भनेका छन्। युक्रेनका विदेश मन्त्रीले बिहिबार गरेको अपिलपछि बोरेलले युरोपेली सङ्घका राष्ट्रहरूलाई युक्रेनमा हतियार आपूर्तिको गति बढाउन आग्रह गरेका थिए।
युक्रेन र युक्रेनी सहरहरूमा विशेष गरी ठूला हवाई आक्रमण भइरहेको र जुनदेखि धेरै प्रतिक्रियाहरू गरिएको बताउँदै बोरेलले भनेका छन्, हामीले प्रतिक्रिया जनाउनुपर्छ भन्ने स्पष्ट छ। उनले किभले हतियार आपूर्ति कसरी प्रयोग गर्छन् भन्ने विषयमा युक्रेनमाथि लगाइएको प्रतिबन्धको पनि आलोचना गरे। उनले भनेका छन्, रुसी भूमिभित्र निशाना बनाउन दिनुको अर्थ मस्को विरुद्धको युद्धमा हुनु हो भन्नु हास्यास्पद हो। हामी युक्रेनलाई समर्थन गरिरहेका छौँ। युक्रेनले आफ्ना मित्र राष्ट्रहरूलाई हतियार प्रयोगमा रहेको प्रतिबन्ध फुकुवा गर्न पटक पटक आग्रह गर्दै आएको छ। तर बर्लिन र वासिङटनले मस्कोसँग मुठभेड हुने डरले यस्तो कदमको विरोध गरेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले थाइराइडमा निम्तिन सक्ने अन्य 8 समस्याहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। थाइराइड घाँटीमा हुने ग्रन्थि हो। यो रुद्रघन्टीको ठ्याक्कै तल हुन्छ, जसले थाइराइड हर्मोन उत्पादन गर्छ। थाइराइड ग्रन्थीमा समस्या भयो भने थाइराइडको समस्या भएको मानिन्छ। हर्मोन बढी हुनुलाई हाइपर थाइरोइडिजम र कम हुनुलाई हाइपोथाइराइडिजम भनिन्छ। सबैभन्दा पहिले थाइराइडको लक्षण। सबैभन्दा पहिलो थकान। थाइराइड एउटा यस्तो अवस्था हो जसको कारणले बिना कारण धेरै थकान महसुस हुन्छ। यदि थकित र कमजोर महसुस हुन्छ भने यस्तो अवस्थामा एकपटक रगत परीक्षण गराउनुपर्छ। परीक्षण गर्दा समस्या छ भने समयमा नै उपचार गरियो भने अवस्थामा सुधार हुन्छ। त्यस्तै छाला सुक्खा हुनु। थाइराइडका बिरामीको छाला निकै सुक्खा हुन्छ। मुख्यतया अनुहारको छाला सुक्खा हुने, फुस्रो देखिने हुन्छ। यस्ता लक्षण देखिएमा पनि तुरन्त स्वास्थ्य विशेषज्ञको सहयोग लिनुपर्छ। चिकित्सकको सल्लाहमा थाइराइड जाँच गराउनुपर्छ। त्यस्तै कब्जियत। थाइराइडको समस्याका कारण कब्जियतको गम्भीर समस्या हुन्छ। यस्तो अवस्थामा पेट राम्रोसँग सफा हुँदैन। यदि बारम्बार कब्जियतको समस्या भएमा कम्तीमा एकपटक डाक्टरको सल्लाह लिनुपर्छ। त्यस्तै चिसोप्रति अधिक संवेदनशीलता। हाइपोथाइराइडिजमका बिरामीलाई धेरै चिसो महसुस हुन्छ। एकै समयमा कतिपय बिरामीमा आवश्यकताभन्दा बढी गर्मी महसुस हुन सक्छ। कसैलाई असाध्यै जाडो हुने र कसैलाई असाध्यै गर्मी हुने समस्या छ भने थाइराइड जाँच गराउनु राम्रो हुन्छ। त्यस्तै मुड परिवर्तन र कमजोर स्मरण क्षमता। कहिलेकाहीँ हाइपोथाइराइडिजमको लक्षण कमजोर मुड परिवर्तन र स्मरण शक्तिको समस्या पनि हुन सक्छ। थाइराइडबाट पीडित व्यक्तिमा चिन्ता, डिप्रेसन, कुनै काममा रुचि नहुनु, स्मरण शक्ति कमजोर हुनु र एकाग्रता नहुनु जस्ता लक्षण देखिन्छन्। नेसनल लाइब्रेरी अफ मेडिसिनका अनुसार हाम्रो मस्तिष्कलाई राम्ररी काम गर्न पर्याप्त मात्रामा थाइराइड हर्मोन चाहिने भएकाले यस्तो हुन्छ। धेरै अनुसन्धानले थाइराइड हर्मोनको कम उत्पादनले मस्तिष्कको कार्यलाई असर पर्न सक्छ भन्ने कुरा पत्ता लगाएको छ। त्यस्तै तौल बढ्ने र अनुहार सुनिने। थाइराइडको समस्याबाट पीडित बिरामीको तौल छिटै बढ्छ। हाइपोथाइराइडिजमका बिरामीमा तौल बढ्नेसँगै अनुहार सुनिने, फुस्रो हुने समस्या पनि सुरु हुन्छ। यस्ता लक्षण देखिएमा पनि तुरुन्तै विशेषज्ञको सहयोग लिनुपर्छ। त्यस्तै अनियमित महिनावारी। थाइराइडको समस्यामा महिनावारी अनियमित हुने, नियमित रूपमा महिनावारी नहुने, महिनावारी हुँदा अत्याधिक वा थोरै रक्तस्राव हुने जस्ता समस्या देखा पर्छन्। त्यस्तै कपाल झर्ने। कपाल झर्नु थाइराइड सम्बन्धी समस्यामा देखिने पहिलो लक्षणमध्ये एक हो। हाइपो र हाइपर थाइराइडिजम दुवै छ भने कपाल झर्न थाल्छ। धेरैजसो अवस्थामा जब थाइराइड निको भएपछि कपाल फेरि बढ्न थाल्छ। यदि कपाल बिना कारण झर्दैछ भने थाइराइड जाँच गराउनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।